ओके, हामी यो एमबिएस थर्ड सेमेस्टरको कर्पोरेट फाइनान्सको पहिलो च्याप्टरको दोस्रो न्युमेरिकल क्लासमा छौँ। हिजो हामीले पहिलो न्युमेरिकल क्लास पढ्यौँ, जसमा फर्मुला बनाउन सिक्यौँ, फर्मुला याद गऱ्यौँ र बुकका केही क्वेसनहरू गऱ्यौँ। अब आज हामी यहीँबाट कन्टिन्यू गर्दै जान्छौँ। आज 15 मार्क्समा आएको दुईटा इक्जामको क्वेसन र बुकका एक दुईवटा क्वेसनहरू गर्दै जान्छौँ। हेर्नुहोस् त, हामीलाई थाहा छ यो च्याप्टरमा हामीलाई चाहिने फर्मुलाहरू हिजो पहिलो क्लासमा जम्मा चारवटा पढेको हो। हेर्नुहोस् त, पाँचवटा फर्मुला हुन्छ, चारवटा फर्मुला हिजो पढेको हो। आज एक मिनट फेरि दोहोऱ्याउँदाखेरि कुनै पनि कम्पनीलाई पैसा चाहियो भने कम्पनीले नयाँ सेयर इस्यु गर्नुपर्छ। यदि क्वेसनले न्यू सेयर निकाल्नु भनेर भन्यो भने न्यू सेयर निकाल्दाखेरि fund raise divide by PS गर्ने भनेर पढ्यौँ। फेरि नम्बर अफ राइटलाई ह्यास भनिन्छ, यसको बारेमा थ्योरी नोट पनि लेखेको थियो। एउटा नयाँ सेयर किन्नको लागि जतिवटा पुरानो सेयर चाहिन्छ यसलाई नम्बर अफ राइट ह्यासले डिनोट गरिन्छ। यो निकाल्दा ओएन अन गर्ने भनेका थियौँ। O for old share, N for new share, old share divide by new share. फेरि थर्ड नम्बरमा भ्यालु अफ राइट भिआर निकालेको थियौँ होइन त। भ्यालु अफ राइट भिआर निकाल्दाखेरि P0 minus PS divide by hash plus one गरेको होइन र। भ्यालु अफ राइट यसको नोटेसन भिआर हुन्थ्यो। यो भ्यालु अफ राइट भनेको एउटा राइट बेच्दाखेरि जति भ्यालु अफ प्राइस आउँछ यसलाई भ्यालु अफ राइट भनिन्छ भनेर पहिलो क्लासमा पढेको थियौँ। आज पनि त्यस्तै दोहोरिने त हो। P0 minus PS divide by hash plus one गर्ने, पी जिरोबाट पिएस घटाउने, divide by hash plus one गर्ने र अन्तिममा fourth formula ex right price PE निकालेको थियौँ होइन त। एक्स राइट प्राइस पिई, यसको नोटेसन एक्स राइट अनि प्राइसबाट पी, नोटेसन पिई। एक्स राइट प्राइसलाई price for P, ex right for E, PE भन्थ्यौँ। यो निकाल्दाखेरि पी जिरोबाट हामीले माथि निकालेको भिआरको एन्सर घटाउँथ्यौँ, P0 minus value of right VR गर्थ्यौँ। अब बुकका क्वेसन र 15 मार्क्सको इक्जामको क्वेसनमा जानुभन्दा अगाडि आज कोही पहिलो दिन हुनुहुन्छ भने, हिजो पहिलो न्युमेरिकल क्लास छुटेको छ भने तपाईँ आत्तिनु पर्दैन, 2 मिनट मात्रै हेर्नुहोस्, सबै कुरा बुझिन्छ। हामीले यो च्याप्टरको न्युमेरिकल गर्दाखेरि चारवटा क्वेसनमा चारवटा कुरा मात्रै हेर्ने हो, अरू केही पनि हेर्ने होइन। एउटा पी जिरो हुन्छ, एउटा पिएस हुन्छ, एउटा ओल्ड सेयर हुन्छ, एउटा न्यू सेयर हुन्छ। चारवटा कुरा मात्रै खोज्ने, अरू केही पनि खोज्नु पर्दैन। पी जिरो, पिएस अनि ओल्ड सेयर, न्यू सेयर। मैले यो हिजै पढेको फर्मुला आज पनि यही पढ्ने हो, एक मिनट मात्रै लेखेँ है। हामीलाई थाहा छ यो फर्मुलामा काहीँ पी जिरो छ, काहीँ पिएस छ भने पी जिरोको विभिन्न नाम हुन्छ। Current price, selling price, market price, right own price. कहिले करेन्ट प्राइस भन्छ, कहिले सेलिङ प्राइस भन्छ, कहिले मार्केट प्राइस भन्छ, कहिले राइट ओन प्राइस भन्छ। Current price, selling price, market price र RIGHT right own price भन्यो भने यसको नोटेसन जहिले पनि पी जिरो हुन्छ। Current price, selling price, market price, right own price P0 हो। पी जिरो भनेको पुरानो सेयरको प्राइस हो भनेर पढेका थियौँ। अहिले सबै थ्योरी पढ्नलाई, बुझ्नलाई यही कुरा चाहिन्छ। ओल्ड सेयरको प्राइस, पुरानो सेयरको प्राइसलाई पी जिरो भनिन्छ भनेर लेखेको हो। फेरि एउटा पी जिरो हुन्छ, एउटा पिएस हुन्छ। पिएस भनेको सब्सक्रिप्सन प्राइस हो। सब्सक्रिप्सन प्राइसलाई पिएसले डिनोट गरिन्थ्यो। सब्सक्रिप्सन प्राइस, प्राइसबाट पी, सब्सक्रिप्सनबाट एस, पिएस। यसको चाहिँ अरू कुनै पनि नाम हुँदैन, यसको एउटा मात्रै नाम हुन्छ। पुरानो सेयरको प्राइस पी जिरो हो, नयाँ सेयरको प्राइस पिएस हो। त्यसो भने न्यू सेयरको प्राइसलाई पिएस भनिन्छ। न्यू सेयरको प्राइस पिएस हो, पुरानो सेयरको प्राइस पी जिरो हो। अब नि थ्योरीमा जानुभन्दा अगाडि, न्युमेरिकलकै थ्योरीमा जानुभन्दा अगाडि हामीले बारम्बार के भनेको छौँ?
P0 र PS दुईटामा जहिले पनि P0 ठुलो हुन्छ, PS जहिले पनि सानो हुन्छ। P0 भने पुरानो सेयरको प्राइस हो, यो जहिले पनि बढी हुन्छ। PS भनेको नयाँ सेयरको प्राइस हो। कम्पनीले नयाँ सेयर वा राइट सेयर बेच्दाखेरि सस्तो प्राइसमा बेच्नुपर्छ, त्यही भएर नयाँ सेयरको प्राइस, सब्सक्रिप्सन प्राइस जहिले पनि सानो हुन्छ भनेर बुझ्नु पर्यो। अनि चारवटा कुरा, न्यू सेयर निकाल्नु भन्यो भने फन्ड रेज क्वेसनमा दिएको हुन्छ, पिएस सब्सक्रिप्सन प्राइस पिएसले डिनोट गर्ने। नम्बर अफ राइट निकाल्नु भन्यो भने नम्बर अफ राइटलाई ह्यासले डिनोट गरिन्छ, ओएन अन गर्ने, O for old share, N for new share। Value of right VR निकाल्नु भन्यो भने P0बाट पिएस घटाउने, ह्यास यो हो, प्लस वान गर्ने, एक्स राइट प्राइस। अब हामी सिधै बुकमा जान्छौँ। अहिले बुकको 11 नम्बरको क्वेसन गर्छौँ। यो बुकको 11 नम्बर क्वेसन भनेको टियु 2019मा पनि 15 मार्क्समा आएको क्वेसन हो र टियु 2023मा पनि 15 मार्क्समा आएको क्वेसन हो। म चाहिँ बुकको 5.11 कम्प्लिट थ्योरी सहित बुझाउँछु, अनि तपाईँले इक्जामको दुईटा क्वेसन 15 मार्क्सको आफैले गर्नुहुन्छ। बुकमा जानुहोला, पेज नम्बर, मैले यदि तपाईँसँग बुक छैन भने यो च्याप्टरको बुकको क्वेसन ब्याङ्कको सबै क्वेसन पिडिएफ बनाएर ग्रुपमा हालिदिएको थिएँ, भेट्नुभयो होला। अब 5.11 हेर्नु होला ल, इम्पोर्टेन्ट क्वेसन, दोस्रो न्युमेरिकल क्लास हो। कोही फर्स्ट दिन हुनुहुन्छ भने आत्तिनु पर्दैन, सबै बुझिन्छ। यहाँ हेर्नुहोस् त, 5.11। अब कति इम्पोर्टेन्ट भन्नु, दुई पटक त सोधिसकेका छ। माथि पेज नम्बर यदि बुक छ भने 205मा हेर्नुहोस्, बुक छैन भने पिडिएफमा पेज नम्बर चाहिएन, यहाँबाट क्वेसन हेर्दै जानुहोस्। The Everest Gas Company has announced a right offer to raise rupees 60 million for new gas station भन्छ। यो एभरेस्ट ग्यास कम्पनीलाई ल्याउनु पर्ने पैसा वा रेज गर्नुपर्ने पैसा, to raise rupees 60 million for a new gas station। यो एभरेस्ट ग्यास कम्पनीले नयाँ ग्यास स्टेसन खोल्दैछ अरे। नयाँ ग्यास स्टेसन खोल्नको लागि उसलाई पैसा चाहिन्छ। त्यो पैसा रेज गर्नु वा ल्याउनु पर्ने पैसा चाहिँ 60 मिलियन हो भन्छ। अब हामीले हिजै कुरा गरेका छौँ, यदि कुनै पनि क्वेसनमा आरएआइएसई रेज भन्ने वर्ड आयो, योसँग अमाउन्ट दियो भने यो जहिले पनि फन्ड रेज हुन्छ। काहीँ पनि केही झुक्याउँदै झुक्याउँदैन। क्वेसनमा रेज भन्ने वर्ड आयो, योसँग अमाउन्ट दियो भने यो जहिले पनि फन्ड रेज हुन्छ। त्यसो हो भने बुकको च्याप्टर 5को 11 नम्बरको क्वेसन आज दोस्रो न्युमेरिकल क्लास हो, सुरु गरौँ। अब यसलाई कति इम्पोर्टेन्ट भन्ने, दुई पटक त 15 मार्क्समा आइ नै सकेको छ। र फेरि the Everest Gas Company has announced a right offer to raise rupees 60 million। क्वेसनमा आरएआइएसई raise भन्ने वर्ड आयो, योसँग अमाउन्ट दियो भने यो जहिले पनि फन्ड रेज हुन्छ। रेज भन्ने वर्ड आयो, योसँग अमाउन्ट दियो, यो फन्ड रेज भयो। रेज अमाउन्ट 60 मिलियन भनेको छ। 1 मिलियनमा छवटा जिरो हुन्छ। यो 60 मिलियन भन्यो भने यसलाई कन्भर्ट गर्दा 60 लेख्ने, पछाडि छवटा जिरो लेखिदिने। 1 मिलियन भन्यो भने वान लेख्ने, पछाडि छवटा जिरो लेख्ने भने जस्तो 60 मिलियन भन्यो भने मिलियनमा छवटा जिरो, 60 लेख्ने, पछाडि छवटा जिरो, 1 2 3 4 5 6, सकियो। यो 60 मिलियन भनेको 6 करोड रहेछ, छोडिदिनुहोस्। अब फेरि जे जे भन्छ लेख्दै जानुहोस्। The stock currently sells for rupees 60 per share। हामीलाई थाहा छ, current price, selling price, market price र राइट ओन प्राइस, यो चारवटा नाम आयो भने यो जहिले पनि P0 हुन्छ। त्यहाँ हेर्नुहोस् त, current price, selling price, market price र राइट ओन प्राइस, यो चारवटा नाम आयो भने यो जहिले पनि P0 हुन्छ। P0 भनेको पुरानो सेयरको प्राइस हो। त्यसो हो भने यहाँ के भन्छ? The stock currently sells for rupees 60 रे। मैले एकदमै बेसबाट लेखेँ। कहिले करेन्ट प्राइस भन्छ, कहिले सेलिङ प्राइस भन्छ, कहिले मार्केट प्राइस भन्छ, कहिले राइट ओन प्राइस भन्छ। यस्ता नामहरू आयो भने Current price, selling price, market price र राइट ओन प्राइसलाई जहिले पनि P0ले डिनोट गर्नुपर्छ। P0 भनेको पुरानो सेयरको प्राइस हो। त्यसो हो भने यहाँ करेन्टली सेलिङ प्राइस रुपिस 60 भनेको छ। करेन्टली सेलिङ प्राइस भनेको करेन्ट प्राइस वा सेलिङ प्राइस हो। यो P0 हो। P0 equal to rupees 60 भयो। यहाँसम्म पनि केही पनि छैन। फेरि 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 पढ्दै जानुहोस्। And there are 4.8 million shares outstanding भन्छ। जहाँ जहाँ क्वेसनमा सेयर्स आउटस्ट्यान्डिङ भन्छ, त्यो जहिले पनि ओल्ड सेयर हो भनेर बुझ्नु पर्यो। कुनै पनि क्वेसनमा ओल्ड सेयर भन्दैन, सबै क्वेसनमा सेयर्स आउटस्ट्यान्डिङ भन्छ। जुन जुन क्वेसनमा सेयर्स आउटस्ट्यान्डिङ भन्छ, त्यो जहिले पनि ओल्ड सेयर हो भनेर बुझ्नु पर्यो। There are 4.8 million shares outstanding रे। सेयर्स आउटस्ट्यान्डिङ भनेको जहिले पनि ओल्ड सेयर हो। लेख्ने, जे नाम दिन्छ त्यही लेख्ने। हरेक क्वेसनमा सेयर्स आउटस्ट्यान्डिङ नै भन्छ, ओल्ड सेयर भन्दैन। सेयर्स आउटस्ट्यान्डिङ भनेको जहिले पनि ओल्ड सेयर्स हो भनेर बुझ्नु पर्यो। Old shares, there are 4.8 million shares outstanding भन्छ। 4.8 मिलियन सेयर्स चाहिँ ओल्ड सेयर्स छ भन्छ। हामीलाई थाहा छ, 1 मिलियनमा 10 लाख हुन्छ। 10 लाख भनेको छवटा जिरो हो, होइन त? त्यसो हो भने 1 मिलियनमा 10 लाख हुन्छ भने 1 मिलियन भनेको 10 लाख, 2 मिलियन भनेको 20 लाख, 4 मिलियन भनेको 40 लाख, 4.8 मिलियन सेयर भनेको 48 लाख सेयर्स हो, होइन त? Shares outstanding 4.8 million shares भनेको छ। अब यसलाई मिलियन हटाउने हो भने 1 मिलियनमा 10 लाख हुन्छ। 4.8 मिलियन भनेको 48 लाख सेयर्स हो भनेर बुझ्नुपर्छ। 1, 2, 3, 4, 5, 48 लाख सेयर्स चाहिँ ओल्ड सेयर्स अरे। यहाँसम्म मैले केही पनि गरेको छैन। जे भन्यो जस्ताको तस्तै त्यही सारेको। यही क्वेसन टियु 2023को 15 मार्क्समा आएको पनि यही हो, टियु 2019को 15 मार्क्समा आएको पनि यही हो र यो बेस क्वेसनबाट अरू क्वेसन फेरि कम्प्लिट गर्न पनि सकिन्छ। र मैले एक सेकेन्ड तपाईँलाई टाइम दिएँ, कसैलाई यो गिभनमा प्रब्लम छ भने एकपटक सोधिदिन सक्नुहुन्छ, 10 सेकेन्ड मात्रै। कसैलाई केही छ?
सर, एकछिनमा लास्टको गिभन भनिदिनु न सर, म भर्खर आएको।
धन्यवाद, धन्यवाद। सुन्नुहोस् है त, यहाँ हेर्नुहोस् त, मैले सुरुदेखि नै भनिदिएँ, अरू नरिसाउनु होला, पहिलो पहिलो क्लासमा छ। म मेरो पढाउने नि यही हो, यसै गरी नै हो। अब ढिलो भयो भन्ने नसोच्नु होला, एक दिन यस्तै हुन्छ, पहिलो क्लासमा छौँ। The Everest Gas Company has announced right offer to raise rupees 60 million. यदि कुनै पनि क्वेसनमा रेज भन्ने वर्ड आयो, योसँग अमाउन्ट दियो भने त्यसलाई जहिले पनि फन्ड रेज भनेर लेख्नुपर्छ। आरएआइएसई रेज भनेर 60 मिलियन दियो, रेज भनेर अमाउन्ट दियो भने त्यो जहिले पनि फन्ड रेज हो। 60 मिलियन भनेको 6 करोड हो, हामीले 6 करोड लेख्यौँ। फेरि हेर्नुहोस्, फन्ड रेज भनेर लेख्यौँ। The stock currently sells for rupees 60 per share. हेर्नुहोस् त, current price, selling price, market price र राइट ओन प्राइस चारवटा नाम आयो भने यो जहिले पनि P0 हुन्छ। यहाँनिर the stock currently sells for rupees 60 भनेको छ। Current price, selling price, market price, P0 हो, P0 60। Currently sales, current भने करेन्ट प्राइस, सेल्स भने सेलिङ प्राइस। करेन्ट प्राइस वा सेलिङ प्राइस P0 हो, P0 60 छ। अनि लास्टमा there are 4.8 million shares outstanding. Shares outstanding चाहिँ 4.8 मिलियन्स छ भन्छ भने सेयर आउटस्ट्यान्डिङ भनेको जहिले जुन क्वेसनमा पनि ओल्ड सेयर हो। सेयर्स आउटस्ट्यान्डिङ 4.8 मिलियन भन्नुको मिनिङ ओल्ड सेयर 4.8 मिलियन छ अरे। 1 मिलियनमा 10 लाख हुन्छ, 4.8 मिलियन सेयर भनेको 48 लाख हो। सकियो। अब नि ए नम्बरमा थ्योरी सोध्छ। यहाँ हेर्नुहोस् त, what is the maximum possible subscription price, what is the minimum subscription price भन्छ। हामीलाई बारम्बार के थाहा छ? कुनै पनि कम्पनीमा दुईवटा सेयरहरूको प्राइस हुन्छ। एउटा पुरानो सेयरको प्राइसलाई P0 भनिन्छ, नयाँ सेयरको प्राइसलाई पिएस भनिन्छ। P0 भनेको पुरानो सेयरको प्राइस हो, पिएस सब्सक्रिप्सन भनेको नयाँ सेयरको प्राइस हो। अब यो क्वेसनले थ्योरी के सोध्यो भने यो क्वेसनमा P0 60 दिएको छ। P0 60 दिएको छ भने यो क्वेसनमा सब्सक्रिप्सन प्राइस चाहिँ कति हुन सक्छ, बढीमा कति हुन सक्छ, घटीमा कति हुन सक्छ, थ्योरी लेख्नु भन्छ। हामीले के पढेको छौँ? जहिले पनि P0 भन्दा PS सानो हुनुपर्छ। P0 जहिले पनि ठुलो हुन्छ, पुरानो सेयरको प्राइस P0 जहिले पनि ठुलो हुन्छ, नयाँ सेयरको प्राइस सब्सक्रिप्सन प्राइस PS जहिले पनि सानो हुनुपर्छ। त्यसो हो भने यो क्वेसनमा P0 60 दिएको छ। अनि ए नम्बरमा के भन्छ भने यो क्वेसनमा subscription price, maximum subscription price theory हो, म्याक्सिमम सब्सक्रिप्सन प्राइस कति हुन्छ र मिनिमम सब्सक्रिप्सन प्राइस कति हुन सक्छ थ्योरी लेख्नुहोस् भन्छ। मिनिमम सब्सक्रिप्सन प्राइस कति हुन सक्छ र म्याक्सिमम सब्सक्रिप्सन प्राइस कति हुन सक्छ लेख्नु भन्यो भने हामीले के बुझ्नु पर्यो, यो क्वेसनमा P0 60 छ भने सब्सक्रिप्सन प्राइस PS P0 भन्दा सानो हुनुपर्छ। सानो भनेको P0 60 छ भने सब्सक्रिप्सन प्राइस बढीमा 59.99 सम्म मात्रै आउँछ। हेर्नुहोस् त, सब्सक्रिप्सन प्राइस जहिले पनि P0 भन्दा सानो हुनुपर्छ। त्यसो हो भने यो क्वेसनमा सब्सक्रिप्सन प्राइस बढीमा कति हुन सक्छ भन्यो भने P0 जति छ त्योभन्दा एक पैसा कमसम्म हुन पाउँछ, तर P0 र PS बराबर हुन पाउँदैन। P0 PS मा PS ठुलो हुन पाउँदैन। सब्सक्रिप्सन प्राइस PS जहिले पनि सानो हुनुपर्छ। अब मलाई बुझाउनुहोस्, यो क्वेसनमा what is the maximum possible subscription price? Subscription price यो क्वेसनमा बढीमा कति रुपियाँ हुन सक्छ भन्यो भने P0 जति छ बढीमा सब्सक्रिप्सन प्राइस PS एक पैसा कमसम्म मात्रै हुन पाउँछ। यसको मिनिङ क्वेसनमा P0 60 छ भने सब्सक्रिप्सन प्राइस बढीमा 59.99 सम्म हुन पाउँछ। P0 क्वेसनमा 100 दिएको छ भने सब्सक्रिप्सन प्राइस 100 भन्दा सानो हुनुपर्छ, 99.99 हुन पाउँछ।
99.99।
यदि P0 500 थियो भने सब्सक्रिप्सन प्राइस बढीमा 499.99 सम्म हुन पाउँछ।
499।
त्यसो हो भने थ्योरी लेख्दा कुनै पनि क्वेसनमा सब्सक्रिप्सन प्राइस बढीमा कति हुन सक्छ र सब्सक्रिप्सन प्राइस घटीमा कति हुन सक्छ भन्यो भने बढीमा सब्सक्रिप्सन प्राइस कति हुन सक्छ भन्नको लागि क्वेसनमा दिएको करेन्ट प्राइस र सेलिङ प्राइस P0लाई हेर्ने। P0 जति छ त्योभन्दा सब्सक्रिप्सन प्राइस जहिले पनि सानो पर्छ। बढीमा 60 छ भने त्योभन्दा एक पैसा कम 59.99 हुन सक्छ। तर घटीमा सब्सक्रिप्सन प्राइस पार भ्यालुसँग बराबर हुनुपर्छ। पार भ्यालु कति हो हामीलाई थाहा छैन। अब थ्योरी लेख्दाखेरि सब्सक्रिप्सन प्राइस बढीमा 59.99 हुन सक्छ र घटीमा पार भ्यालु जति हो त्योसँग बराबर हुन सक्छ भनेर लेख्नु पर्यो। एकपटक यहाँनिर फेरि हेर्नुहोस् त, एमा theory, what is the maximum possible subscription price? यो क्वेसनमा सब्सक्रिप्सन प्राइस म्याक्सिमम कति रुपियाँसम्म हुन सक्छ, what is the minimum subscription price घटीमा कति हुन सक्छ भन्यो भने मलाई भन्नुहोस् त, म्याक्सिमम सब्सक्रिप्सन प्राइस बढीमा कति हुन सक्छ?
59.99।
एक पैसा कम 59.99सम्म हुन सक्छ। र what is the minimum? Minimum घटीमा कति हुन सक्छ भन्यो भने घटीमा कति हुन सक्छ? पार भ्यालु जति हो त्योसँग बराबर हुन सक्छ। लेख्नु पर्यो थ्योरी, जस्ताको तस्तै लेख्नुहोस्। ए नम्बरको हिसाब थिएन, थ्योरी थियो। लेख्दै जानुहोस्, म कम्प्लिट लेखाइदिन्छु। Maximum possible subscription price, maximum possible subscription price, maximum possible subscription price, subscription प्राइसलाई पिएसले denote गरिन्छ होइन त? म्याक्सिमम पोसिबल सब्सक्रिप्सन प्राइस बुझ्नको लागि मैले पिएस भनेर यसै गरी लेखिदिएँ। Maximum possible subscription price is nearly below than, is nearly below than, is nearly below than its market price, nearly below than its market price, nearly below than its market price, which is Which is rupees 59.99 and minimum possible subscription price, full stop पछि वा एन्ड पछि भनौँ न, and minimum possible subscription price, minimum possible subscription price, minimum possible subscription price is equal to, minimum possible subscription price is equal to its par value, is equal to its par value। यो स्टकको पार भ्यालु जति हो, मिनिमम सब्सक्रिप्सन प्राइस जहिले पनि पार भ्यालुसँग बराबर हुन सक्छ, तर म्याक्सिमम सब्सक्रिप्सन प्राइस P0 जति छ त्योभन्दा एक पैसा कमसम्म हुन सक्छ। त्यही भएर P0 60 छ, सब्सक्रिप्सन प्राइस जहिले पनि P0 भन्दा सानो हुनुपर्छ। त्यसो भने बढीमा सब्सक्रिप्सन प्राइस 59.99सम्म मात्रै हुन पाउँछ र घटीमा सब्सक्रिप्सन प्राइस चाहिँ पार भ्यालु जति हो त्यहाँसम्म हुन सक्छ भनेर थ्योरी लेखेको। अब 2019 र 2023को थ्योरी जस्ताको तस्तै ए नम्बरमा यही छ, यही लेख्ने, सकियो। अब हामी जान्छौँ बी नम्बरमा। मैले एकछिन छेकेँ, यहाँ हेर्नुहोस् त, ए नम्बर भयो। बी नम्बरमा if the subscription price is set a rupees 50 per share रे। यो क्वेसनमा सब्सक्रिप्सन प्राइस चाहिँ 50 रुपिज छ रे भन्यो, तर नि अघि नै हामीलाई थाहा थियो यो क्वेसनमा सब्सक्रिप्सन प्राइस 59.99सम्म जति पनि हुनसक्छ भन्ने थाहा थियो हामीलाई। अब बी नम्बरमा न्युमेरिकलको लागि क्वेसनले के भनिदियो? If the subscription price is rupees 50 रे। यो क्वेसनमा सब्सक्रिप्सन प्राइस चाहिँ 50 छ रे भन्यो। जे जे भन्छ त्यही त्यही लेखिदिने। If subscription price is rupees 50, B नम्बरको क्वेसनमा चाहिँ सब्सक्रिप्सन प्राइस 50 छ रे भन्यो। हामीलाई थाहा छ सब्सक्रिप्सन प्राइस, प्राइसबाट पी, सब्सक्रिप्सनबाट यस, पिएस। क्वेसनमा सब्सक्रिप्सन प्राइस पिएस चाहिँ 50 छ भने अब के निकाल्नु भनेको छ त्यही निकाल्ने। हेर्नुहोस् त, if the subscription price is rupees 50, how many shares must be sold भन्छ। यदि सब्सक्रिप्सन प्राइस 50 छ भने कम्पनीले कतिवटा सेयर सोल्ड गर्नुपर्छ भन्छ। अब हामीले बुझ्नु पर्यो, कम्पनीले जतिवटा सेयर सोल्ड गर्नुपर्छ, कम्पनीले सोल्ड गर्ने सेयर जहिले पनि न्यू सेयर हो, पुरानो सेयर सोल्ड गर्न पाउँदैन, त्यो अलरेडी कम्पनीसँगै हुन्छ। ओल्ड सेयर कम्पनीसँग हुन्छ। कम्पनीलाई पैसा चाहियो भने नयाँ सेयर बेचेर पैसा ल्याउनु पर्छ। त्यही भएर how many shares must be sold भन्यो भने कम्पनीले कतिवटा सेयर बेच्नुपर्छ भनेर सोध्यो भने जतिवटा सेयर बेच्नुपर्छ त्यो सेयर जहिले पनि न्यू सेयर हो भनेर बुझ्नुपर्छ। पुरानो सेयर सोल्ड गर्न पाउँदैन, पुरानो सेयर अलरेडी कम्पनीसँग हुन्छ, नयाँ सेयर मात्रै सोल्ड गर्ने हो। जहाँ जहाँ how many shares must be sold, कम्पनीले कतिवटा सेयर सोल्ड गर्नुपर्छ भन्यो भने कम्पनीले सोल्ड गर्नुपर्ने सेयर भनेको जहिले पनि न्यू सेयर हो भनेर बुझ्नुपर्छ। सब्सक्रिप्सन प्राइस 50 हो भने how many shares must be sold, कम्पनीले कतिवटा सेयर सोल्ड गर्नुपर्छ भन्यो, कम्पनीले जतिवटा सेयर सोल्ड गर्नुपर्छ कम्पनीले सोल्ड गर्नुपर्ने सेयर जहिले पनि न्यू सेयर हो भनेर बुझ्नु पर्यो। मैले लेखिदिएँ how many shares must be sold, कम्पनीले कतिवटा सेयर सोल्ड गर्नुपर्छ रे। How many shares must be sold, कम्पनीले जतिवटा सेयर सोल्ड गर्नुपर्छ त्यो जहिले पनि न्यू सेयर हो भनेर बुझ्नुपर्छ। न्यू सेयर निकाल्नु भनेको रहेछ घुमाएर। अब हेर्नुहोस् त, जम्मा चारवटा फर्मुलाले सबै सकिने हो अनि एउटा सानो फर्मुला निस्किन्छ। न्यू सेयर निकाल्नु भन्ला कहिले, कहिले नम्बर अफ राइट निकाल्नु भन्ला, कहिले भ्यालु अफ राइट निकाल्नु भन्ला, कहिले एक्स राइट प्राइस निकाल्नु भन्ला। 15 मार्क्समा यो च्याप्टरमा क्वेसन आउँदा यही चारवटा कुरा त हो सोध्ने। त्यसमध्येमा how many shares must be sold भन्यो भने कतिवटा सेयर बेच्नुपर्छ भन्यो, जतिवटा सेयर बेच्नुपर्छ त्यो सेयरलाई न्यू सेयर भनिन्छ। अब न्यू सेयर निकाल्नु पर्यो। न्यू सेयर निकाल्न सोध्यो भने क्वेसनमा जहिले पनि, जुन क्वेसनमा पनि फन्ड रेज दिएको हुन्छ, जहाँ जहाँ फन्ड रेज दिन्छ त्यहाँ न्यू सेयर सोधेको हुन्छ। यो क्वेसनमा फन्ड रेज दिएको छ, यहाँ न्यू सेयर सोधेको छ भने न्यू सेयर निकाल्दा क्वेसनमा दिएको फन्ड रेज, कम्पनीले ल्याउनु पर्ने पैसा वा चाहिएको पैसा, फन्ड रेजलाई माथि राख्ने। न्यू सेयर निकाल्दैछौँ भने न्यू सेयरको प्राइस सब्सक्रिप्सन प्राइस पिएसले डिभाइड गर्ने। न्यू सेयरको प्राइसलाई पिएस भनिन्छ। न्यू सेयर निकाल्दा न्यू सेयरको प्राइस पिएसले डिभाइड गर्ने। अब फन्ड रेज भनेको 60 मिलियन दिएको छ। 60 मिलियन भनेको 6 करोड हो। 60 लेख्ने, मिलियनमा छवटा जिरो हुन्छ, पछाडि छवटा जिरो लेखिदिने, 60 मिलियन भयो, होइन त? अब सब्सक्रिप्सन प्राइस पिएस, बी नम्बरमा यदि सब्सक्रिप्सन प्राइस पिएस 50 हुन्छ भने कतिवटा नयाँ सेयर इस्यु गर्नुपर्छ भन्छ। सब्सक्रिप्सन प्राइसको ठाउँमा, पिएसको ठाउँमा 50 राख्नु पर्यो। 1,20,000 सेयर्स हो के कति हो? क्यालकुलेटर थिचेर भन्नुहोस् त, न्यू सेयर्स कति आयो?
1.2 million.
ए, 1.2 million, 12 lakh shares हो। 12 लाख सेयर्स के रहेछ? कम्पनीले नयाँ सेयर इस्यु गर्नुपर्ने रहेछ। बी नम्बरको भयो। यदि सब्सक्रिप्सन प्राइस 50 छ भने कतिवटा सेयर इस्यु गर्नुपर्छ, सोल्ड गर्नुपर्छ? जतिवटा सेयर सोल्ड गर्नुपर्छ त्यो न्यू सेयर हो। बी नम्बर भयो। सी नम्बरमा हेर्नुहोस् त, how many right, कतिवटा राइट चाहिन्छ अरे। योभन्दा अगाडि नि बोर्डमा हेर्नुहोस् त, फर्मुला जम्मा चारवटा फर्मुला हो। कि न्यू सेयर सोधेको हुन्छ, कि नम्बर अफ राइट सोधेको हुन्छ, कि भ्यालु अफ राइट सोधेको हुन्छ, कि एक्स राइट प्राइस सोधेको हुन्छ। यसमध्येमा सी नम्बरमा how many right will it take to buy one share भन्छ। एउटा नयाँ सेयर किन्नको लागि कतिवटा राइट चाहिन्छ भन्यो भने, how many right भन्यो भने नम्बर अफ राइट सोधेको, कतिवटा राइट चाहिन्छ अरे। How many right झोकिन्छ भने पछाडिको नपढ्ने, सी नम्बर अगाडिको पार्ट मात्रै पढ्ने जहिले पनि। How many right, कतिवटा राइट चाहिन्छ। अब पछाडि के पढ्नु त? How many right, कतिवटा राइट चाहिन्छ भन्यो भने जतिवटा राइट चाहिन्छ त्यो नम्बर अफ राइट होइन त? के सोधेको रहेछ सी नम्बरमा? How many right भन्यो भने कतिवटा राइट चाहिन्छ, जतिवटा राइट चाहिन्छ त्यो नम्बर अफ राइट ह्यास हो। नम्बर अफ राइटलाई ह्यासले डिनोट गरिन्छ। यो निकाल्दा फर्मुला रट्ने होइन। How many right, कतिवटा राइट चाहिन्छ भन्यो भने नम्बर अफ राइटलाई ह्यासले डिनोट गरिन्छ। यो निकाल्दा ओएन अन गर्ने, O for old share divide by N for new share। Number of right hash निकाल्दा ON on, O for old सेयरलाई माथि राख्ने, एन फर न्यू सेयरलाई तल राख्ने, O for old share divide by N for new share गर्ने। अब हेर्नुहोस् त, ओल्ड सेयर जहिले पनि क्वेसनमा हुन्छ, ढुक्क हुनुहोस्। ओल्ड सेयर हामीले कहिले पनि निकाल्न सक्दैनौँ, त्यो जहिले पनि क्वेसनमा दिनुपर्छ। ओल्ड सेयरलाई सेयर आउटस्ट्यान्डिङ भनेर दिन्छ। यो क्वेसनमा ओल्ड सेयर 4.8 मिलियन छ। 4.8 मिलियन भनेको 48 लाख्स हो। ओल्ड सेयरको ठाउँमा 48 लाख्स भयो। बी नम्बरमा न्यू सेयर निकालेको छौँ, न्यू सेयर 12 लाख निकालेको छौँ, तल 12 लाख भयो। अब नम्बर अफ राइट ह्यासको भ्यालु 4 आयो। मैले हिजो 10 चोटि जति यसको मिनिङ भनेर नोटै लेखाइदिएको थिएँ। नम्बर अफ राइट ह्यासको मिनिङ भनेको एउटा नयाँ सेयर किन्नको लागि जतिवटा पुरानो सेयर चाहिन्छ, यसैलाई नम्बर अफ राइट ह्यासले डिनोट गरिन्छ। अहिले नम्बर अफ राइट 4 आयो भने यसको मिनिङ भनेको एउटा नयाँ सेयर किन्नको लागि चारवटा पुरानो सेयर चाहिन्छ भन्ने बुझिन्छ। नम्बर अफ राइट 4 आयो, एउटा नयाँ सेयर किन्ने हो भने चारवटा पुरानो सेयर चाहिन्छ। A number, B number, C number। अब फेरि जानुहोस्, डी नम्बरमा गएर हेर्नुहोस् त, what is the ex right price भन्छ। ई नम्बरमा what is the value of right भन्छ। अब हेर्नुहोस् त, एउटा एक्स राइट प्राइस निकाल्नु रे, एउटा भ्यालु अफ राइट निकाल्नु रे। जम्मा चारवटा फर्मुला हो।
न्यू सेयर निकालिसक्यौँ, नम्बर अफ राइट निकालिसक्यौँ, बाँकी बस्यो दुईटा फर्मुला, एउटा भ्यालु अफ राइट भिआर, अर्को एक्स राइट प्राइस पी। अब तपाईँले के बुझ्नुपर्छ भने नि, एक्स राइट प्राइस निकाल्दा P0 minus value of right VR घटाउने। अब यो एक्स राइट प्राइस निकाल्नको लागि सुरुमा भ्यालु अफ राइट चाहिन्छ। भ्यालु अफ राइट निकालेपछि मात्रै एक्स राइट प्राइस पिई निकाल्न सकिन्छ। तर तपाईँलाई झुक्क्याएर यो क्वेसनमा सुरुमा एक्स राइट प्राइस निकाल्नु भनेको छ, त्यसपछि भ्यालु अफ राइट निकाल्नु भनेको छ। यहाँ हेर्नुहोस् त, what is the ex right price? D नम्बरमा चाहिँ एक्स राइट प्राइस निकाल्नु रे, ई नम्बरमा चाहिँ भ्यालु अफ राइट निकाल्नु रे। अब यो भ्यालु अफ राइट निकालिसकेपछि पो बल्ल एक्स राइट प्राइस निस्किन्छ त, होइन त? त्यसो हो भने सुरुमा के निकाल्दा राम्रो? भ्यालु अफ राइट निकाल्दा राम्रो होइन त? होइन, म सिरियली निकाल्छु भन्नेलाई म सिरियली नै निकालिदिन्छु। हेर्नुहोस् त, डी नम्बरमा एक्स राइट प्राइस निकाल्नु भनेको छ। एक्स राइट प्राइसलाई प्राइसबाट पी, एक्सबाट ई, पिई निकाल्नु भनेको रहेछ। एक्स राइट प्राइस पी निकाल्दा क्वेसनमा दिएको पी जिरोबाट हामीले निकालेको भ्यालु अफ राइट घटाउनु पर्छ। एक्स राइट प्राइस पी निकाल्दा पी जिरोबाट भिआर घटाउने। पी जिरो जहिले पनि क्वेसनमा हुन्छ। Current price, selling price, market price भनेर दियो भने यो पी जिरो हो। पी जिरो 60 दिएको छ, पी जिरोको ठाउँमा रुपिस 60 लेख्ने। अब के चाहियो? भिआर, भ्यालु अफ राइट चाहियो। भ्यालु अफ राइट चाहिँ वर्किङ नोटमा गएर निकाल्नु पर्यो। एक्स राइट प्राइस पी निकाल्न P zero minus VR, P zero 60 छ, भिआर भनेको भ्यालु अफ राइट हो। अब वर्किङ नोटमा गएर भ्यालु अफ राइट निकाल्नु पर्यो। हेर्नुहोस् त, वर्किङ नोट भनेर गयौँ, value of right, ex right price निकाल्न भ्यालु अफ राइट चाहियो। भ्यालु अफ राइट भिआर निकाल्नु पर्यो। भ्यालु अफ राइट निकाल्दा पी जिरोबाट पिएस घटाउने। क्वेसनमा पी जिरो पनि हुन्छ, पिएस पनि हुन्छ। पी जिरो जहिले पनि ठुलो हुन्छ, पिएस जहिले पनि सानो हुन्छ। ठुलोबाट सानो घटाउने, पी जिरोबाट पिएस घटाउने, ह्यास प्लस वान गर्ने। अब पी जिरो खोज्नु, पिएस खोज्नु। पी जिरो 60 छ, पिएस भनेको सब्सक्रिप्सन प्राइस हो, बी नम्बरमा 50 दिएको छ। अब पी जिरोको ठाउँमा रुपिस 60 भयो, पिएसको ठाउँमा रुपिस 50 भयो। ह्यास भनेको भर्खरै निकालेको नम्बर अफ राइट ह्यास निकाल्दा 4 निकालेको छ, यहाँ 4 भयो, प्लस वान गर्ने। 60 minus 50 divide by 4 plus 1 गर्दाखेरि यसको एन्सर कति आउँछ? 2 आउँछ हो। Value of right VR 2 आयो। भ्यालु भनेपछि जहिले पनि रुपिजमा हुन्छ। हामीलाई डी नम्बरमा एक्स राइट प्राइस निकाल्नु भन्यो, पी जिरोबाट भिआर घटाउने, पी जिरो 60 छ, value of right VR working नोटमा निकाल्दा पी जिरो माइनस पिएसलाई ह्यास प्लस वान गर्दा 2 निकाल्यौँ। Ex right price PE rupees 58 आयो। यहाँसम्म सकियो। एबिसिडी। अब ई नम्बरको त गर्नै पर्दैन, हामीले वर्किङ नोटमा निकालिसकेका छ। यहाँ हेर्नुहोस् त, ई नम्बरमा जानुहोस्। What is the value of right भन्छ। भ्यालु अफ राइट निकाल्नु भन्यो भने भ्यालुबाट भी, राइटबाट आर, भिआर निकाल्नु भन्यो, त्यो वर्किङ नोटमा निकालिसकेका छ। P zero minus PS divide by hash plus 1 गरेर भ्यालु अफ राइट भिआर निकालेको छ। अब तपाईँले फेरि निकालेर देखाउनु पर्दैन। यी नम्बरमा ल्याङ्ग्वेजमा लेखिदिने, since value of right is rupees 2 भनेर लेखिदिने, फेरि निकालेर देखाउनु परेन। यी नम्बरमा भ्यालु अफ राइट निकाल्नु भनेको छ। डी नम्बर यहाँ गऱ्यौँ, यहाँ ठाउँ पुगेन, ई नम्बर मैले यता गरेँ। भ्यालु अफ राइट निकाल्नु भन्यो भने ल्याङ्ग्वेजमा लेखिदिने, since value of right is rupees 2 भनेर लेखिदिने। Value of right is rupees 2 भनेर लेखिदिने, सकियो। फेरि निकालेर देखाउनु पर्दैन, वर्किङ नोटमा निकालिसकेका छ। यहाँसम्म भयो, एबिसिडिई भयो। अब एबिसिडिईमा केही सोध्न छ भने मैले 10 सेकेन्ड टाइम दिएँ, कसैलाई केही छ भने सोध्नुहोस्।
ओके, ल अब यफ नम्बरमा जान्छौँ है। त्यसपछि म तपाईँलाई 15 मार्क्सको क्वेसन ब्याङ्कको दुईटा क्वेसन देखाउँछु अनि फेरि बुकतिर फर्किन्छु। यसलाई मैले मेटिदिएँ ल, A number, B number, C number यो सबै मेटिदिएँ, अब मलाई चाहिँदैन। ई नम्बरमा जान्छौँ, ई पनि भइसक्यो। यफ नम्बरमा जान्छौँ। अब यफ नम्बरमा जानुभन्दा अगाडि नि तपाईँले एउटा सानो कुरा बुझ्नुहोस् ल। हामीले के बुझ्नु पर्यो भने कुनै पनि क्वेसनमा कुनै एउटा मान्छेको नाम दिन्छ। इक्जाम्पलको लागि मिस्टर गौतम ह्याज, इक्जाम्पलको लागि है, मिस्टर गौतम ह्याज 100 सेयर्स भनेर दिन सक्छ। फेरि इक्जाम्पलको लागि Mister Dhital has 200 share भनेर दिन सक्छ। अनि फेरि इक्जाम्पलको लागि you have 1000 shares भनेर दिन सक्छ। इक्जाम्पल बुझ्नु होला, नभए गाह्रो पर्छ। अब यदि कुनै पनि क्वेसनमा कुनै मान्छेको नाम दियो र त्योसँग यतिवटा सेयर छ भन्यो भने इन्भेस्टर जसको नाम दिन्छ त्यो इन्भेस्टर वा सेयर होल्डर हो भनेर बुझ्नु पर्यो। इक्जाम्पलको लागि मानौ Mister Gautam has 100 share भन्यो भने मिस्टर गौतम भनेको इन्भेस्टर वा कम्पनीको सेयर होल्डर हो। इन्भेस्टर वा कम्पनीको सेयर होल्डरसँग भएको सेयरलाई OWN own share भनिन्छ। यति बुझ्नु पर्यो, नभए बिग्रिन्छ। इन्भेस्टर वा कम्पनीको सेयर होल्डरसँग भएको सेयर जहिले पनि ओन सेयर हो, ओल्ड सेयर होइन नि, OWN own share हो। Mister Gautam has 100 share भन्यो भने गौतम भनेको इन्भेस्टर वा सेयर होल्डर हो। गिभन सार्दा योसँग भएको सेयरलाई ओन सेयर भनेर लेख्नुपर्छ। अनि फेरि Mister Dhital has 200 share भन्यो भने मिस्टर धिताल भनेको पनि कम्पनीको सेयर होल्डर वा इन्भेस्टर हो। यो धिताल सेयर होल्डर वा इन्भेस्टरसँग भएको सेयरलाई पनि ओन सेयर भनेर गिभन सार्नुपर्छ। ओन सेयर 200 भयो। फेरि you have 1000 share भन्यो भने यु भने तपाईँ, कोही राम, कोही श्याम, कोही सीता, कोही गीता, यु भनेको तपाईँ वा म पनि त यु भन्यो भने तपाईँको पनि त नाम छ नि त, नामै तोकेर भन्नु पर्दैन क्या। यु भन्यो भने जस्तै रिता हुनुहुन्छ भने रिता भनेको यु हो, तपाईँ पनि कम्पनीको सेयर होल्डर वा इन्भेस्टर हो। यदि क्वेसनले Mister Gautam has 100 share भन्यो भने ओन सेयर 100 भयो। Mister Dhital has 200 share भन्यो भने ओन सेयर 200 भयो। तर मान्छेको नाम नभनेर यु भन्यो भने यु भने पनि त मान्छे हो नि त, तपाईँ पनि मान्छे हो। You have 1000 share भन्यो भने तपाईँसँग भएको 1000 सेयर पनि के हो? ओन सेयर हो भनेर बुझ्नु पर्यो। गिभन सार्दा यसरी सार्ने। अब ABCDE पछि यफमा क्वेसनले के भन्छ हेर्नुहोस् त। सो अ, एकैछिन यफ नम्बरमा जानुहोस्। So how a share holder with 1000 share, एउटा सेयर होल्डरसँग 1000वटा सेयर छ भन्यो भने मलाई भन्नुहोस् त, यो 1000 सेयर सेयर होल्डरसँग भएको सेयरलाई केले डिनोट गर्नुपर्छ रे?
Own share.
सकियो, सकियो। अब सुन्नुहोस्, एकैछिनमा सकियो क्या, एकैछिनमा सकियो, कन्सेप्ट बुझिहालियो। हेर्नुहोस् त, suppose you have share, you are a share holder of company and you have 1000 share भन्यो भने वा सेयर होल्डरसँग 1000 सेयर छ भन्यो भने सेयर होल्डरसँग भएको सेयरलाई जहिले पनि OWN own share भन्नुपर्छ। यो सेयर होल्डरसँग, कम्पनीको सेयर होल्डरसँग 1000 सेयर छ भन्यो भने गिभन सार्दा own shares equal to 1000 share भनेर लेख्ने। अनि फेरि पढ्नुहोस्, shares before the offering and no desire to buy additional share not harmed by the right offer भन्छ। अब हामीले के बुझ्नु पर्यो भने कुनै एउटा सेयर होल्डरसँग जतिवटा सेयर छ, सेयर होल्डरसँग भएको सेयरलाई बेच्दाखेरि टोटल पैसा जति आउँछ त्यसलाई total assets of share holder भनिन्छ। जहाँ जहाँ ओन सेयर दिन्छ त्यहाँ जहिले पनि टोटल एसेट्स निकाल्नुपर्छ। क्वेसनले भने पनि नभने पनि जहाँ जहाँ ओन सेयर दिन्छ, क्वेसनमा ओन सेयर दिएको बेलामा क्वेसनले भने पनि निकाल्ने टोटल एसेट्स हो, क्वेसनले नभने पनि निकाल्ने टोटल एसेट्स हो। अब टोटल एसेट्सहरू दुईटा हुन्छ, एउटा total assets before राइट अफरिङ हुन्छ, एउटा total assets before right offering हुन्छ, फेरि अर्को total assets after right offering हुन्छ। एउटा total assets before right offering निकाल्नुपर्छ, एउटा total assets after right offering निकाल्नुपर्छ। क्वेसनले के भनेको छ भनेर क्लियर पढ्नुपर्छ। यहाँ हेर्नुहोस् त, total assets before right offering भन्यो भने total assets before right offering निकाल्ने फर्म्याट बेग्लै हुन्छ। त्यस्तो बेलामा total assets before right offering निकाल्ने, total assets after right offering निकाल्नु भन्यो भने यसको फर्म्याट बेग्लै हुन्छ। Total assets after right offering निकाल्ने त्योभन्दा अगाडि माइन्डमा राख्नु पर्यो, जहाँ जहाँ सेयर होल्डरको सेयर दिन्छ त्यसलाई ओन सेयर भनिन्छ। क्वेसनमा OWN own share दिएको बेलामा सोधे पनि नसोधे पनि कि total assets before right offering कि total assets after right offering निकाल्ने। अब तपाईँले पढेर मलाई बुझाउनुपर्छ। यो क्वेसनमा ओन सेयर 1000 सेयर दिएको छ, सेयर होल्डरसँग 1000 सेयर छ भन्यो, यो ओन सेयर हो। ओन सेयर दिएको बेलामा कि बिफोर राइट अफरिङ कि आफ्टर राइट अफरिङ सोधेको हुन्छ? के चाहिँ सोधेको छ मलाई पत्ता लाएर भन्नुहोस् त, के चाहिँ सोधेको छ? ओन सेयर दियो, अब कि बिफोर सोध्छ कि आफ्टर सोध्छ? ओन सेयर दिएको बेलामा कि total assets before right offering निकाल्ने हो कि total assets after right offering निकाल्ने हो? के सोधेको छ यहाँ हेर्नुहोस्। So how a share holder with 1000 shares, share होल्डरसँग 1000 share छ अरे, सेयर होल्डरसँग भएको सेयर ओन सेयर हो। बिफोर the offering के निकाल्नु रे? बिफोर the offering निकाल्नु भन्यो भने अहिले total assets after right offering होइन, total assets before right offering निकाल्नु भनेको रहेछ। यति चाहिँ सजिलो छ। हेर्नुहोस् त, यदि तपाईँलाई ओन सेयर दियो र total assets before right offering निकाल्नु भन्यो भने जहिले पनि फर्म्याट एउटै हुन्छ। Total assets before right offering निकाल्नु भनेको रहेछ। Total assets before right offering निकाल्दाखेरि इन्भेस्टरसँग भएको ओन सेयर, ओन सेयरले क्वेसनमा दिएको पुरानो सेयरको प्राइस P0सँग मल्टिप्लाई गरिदिने, own share into P0 plus यदि क्वेसनमा क्यास दिएको छ भने गिभन क्यासलाई जोडिदिने, जति आउँछ त्यो total assets before right offering हुन्छ। टोटल एसेट्स बिफोर राइट अफरिङको फर्म्याट क्वेसनमा दिएको own share into P0 plus given cash। यहाँ हेर्नुहोस् त, सेयर होल्डरसँग 1000वटा सेयर छ, त्यो सेयर होल्डरसँग भएको 1000वटा सेयर भनेको ओन सेयर हो। Own share 1000 into P0, एउटा प्राइस P0 हुन्छ, एउटा प्राइस पिएस हुन्छ। पिएसको काम आउँदैन। टोटल एसेट्स निकाल्दा पुरानो सेयरको प्राइस P0को मात्रै काम आउँछ। क्वेसनमा current price, selling price, market price भनेर दिएको P0 हुन्छ, P0 60 छ। Total assets before right offering निकाल्दा ओन सेयर इन्टु P0 गर्ने plus given cash. Given cash भनेको यदि क्वेसनमा क्यास दिएको छ भने राख्ने, छैन भने जिरो राख्ने। यदि क्वेसनमा क्यास दिएको भए नि you have rupees 10,000 cash, you have rupees 20,000 cash, you have rupees 500 cash भनेर मुखै फोरेर दिन्थ्यो। यदि क्वेसनमा क्यास दिएको छ भने क्यास पनि एसेट्स हो, क्वेसनमा दिएको गिभन क्यासलाई total assets before right offering निकाल्दा जोड्नुपर्छ। तर यदि क्वेसनमा क्यास दिएको छैन भने फर्म्याटमा गिभन क्यासको ठाउँमा जिरो राख्नुपर्छ। अब यहाँ हेर्नुहोस् त, हामी त एफ नम्बरको क्वेसन गर्दैछौँ। एफ नम्बरको क्वेसनमा सेयर होल्डरसँग 1000 सेयर छ भनेको छ, यो ओन सेयर हो। अनि बिफोर अफरिङ निकाल्नु भनेको छ, total assets before right offering निकाल्दैछौँ। तर यहाँ एफ नम्बरको क्वेसनमा काहीँ पनि क्यास दिएको छैन। यदि क्यास दिएको भए फर्म्याटमा क्यास जति दिन्थ्यो गिभन क्यासको ठाउँमा त्यति राख्थ्यौँ। क्यास नदिएको कारणले फर्म्याटमा गिभन क्यासको ठाउँमा जिरो राखेको। अब हेर्नुहोस् त, total assets before right offering निकाल्दा own share into P0 plus given cash गर्ने, own share 1000, P0 60, given cash छैन जिरो गर्दा total assets before right offering कति आयो? 60,000 आयो। एन्सर सकियो। त्यसो भने कति सजिलो रहेछ। बिफोर राइट अफरिङ भन्यो भने त एक मिनटमै सकिन्छ, आफ्टर राइट अफरिङ भन्यो भने चाहिँ 12 बज्छ, 1 घन्टा लाग्छ। चारवटा कन्डिसन हुन्छ, चारवटा कन्डिसन बुझ्न एउटा क्लास लाग्छ। त्यसो भने हेर्नुहोस्, टोटल एसेट्स बिफोर कि आफ्टर भनेको छ? बिफोर कि आफ्टर भनेको छ? सेयर्स बिफोर the offering भनेको छ। अब नहेरी भन्नुहोस् त, बिफोर अफरिङ निकाल्नु पर्यो भने फर्म्याट के हो रे? Own share P0 plus
Share into P0 Cash.
plus given cash.
भयो, सकियो। अब सुन्नुहोस्, तपाईँलाई म क्वेसन ब्याङ्कतिर लगेँ ल, बुकको 11 नम्बर पछि सिधै क्वेसन ब्याङ्कतिर लगेँ। यहाँ हेर्नुहोस् त, ठ्याक्कै फोटोकपी क्वेसन, टियु 2023मा आएको क्वेसन पनि यही हो, टियु 2019मा 15 मार्क्समा आएको क्वेसन पनि यही हो। मेरो हातमा चाहिँ टियु यदि क्वेसन ब्याङ्क छ भने पेज नम्बर 221मा जानु होला, छैन भने मैले यो बुकको यो च्याप्टरको सबै क्वेसन र यो च्याप्टरको क्वेसन ब्याङ्कको क्वेसन एउटै पिडिएफ बनाएर ग्रुपमा हालिदिएको छु, त्यहाँ हेर्नु होला। TU 2019 August question number 3 को क्वेसन मेरो हातमा पर्यो। यहाँ हेर्नुहोस् त, Nepal Energy Company has a right offer to raise 600 million। मलाई भन्नुहोस्, आरएआइएससी रेज भन्ने वर्ड आयो, योसँग अमाउन्ट दियो भने यसलाई जहिले पनि फन्ड रेज भनेर लेख्नुपर्छ। जहाँ जहाँ क्वेसनमा आरएआइएससी रेज भन्छ, योसँग अमाउन्ट दिन्छ भने यो जहिले पनि फन्ड रेज हो। हाम्रो बुकमा फन्ड रेज 60 मिलियन दिएको थियो, 2019को क्वेसनमा चाहिँ फन्ड रेज 600 मिलियन दिएको रहेछ। अब fund raise 600 million, 600 million भनेको 600 लेख्ने, मिलियनमा छवटा जिरो हुन्छ, पछाडि छवटा जिरो लेख्ने। अब गिभन सार्दा 600 मिलियन फन्ड रेज भयो, 600 लेख्ने, पछाडि छवटा जिरो लेख्ने। अनि फेरि भन्छ, the stock is currently sells rupees 600, current price, selling price, market price P0 हो। Current price, selling price, market price P0 हो। हाम्रो बुकमा 60 दिएको थियो, क्वेसन ब्याङ्कमा 600 दिएको छ, P0 600 भयो। अनि फेरि भन्छ, and there are 4.8 million shares outstanding। Shares outstanding भनेको जहिले पनि ओल्ड सेयर हो। कुनै पनि क्वेसनमा ओल्ड सेयर भन्न पाउँदैन, सबै क्वेसनमा सेयर्स आउटस्ट्यान्डिङ भन्छ। सेयर्स आउटस्ट्यान्डिङलाई ओल्ड सेयर लेख्ने। 4.8 मिलियनै दिएको रहेछ, 1 मिलियनमा 10 लाख हुन्छ, 4.8 मिलियन भने 48 लाख हो। अब मलाई थ्योरी भन्नु ल, अघि त्यत्रो बेर लेखेको। यो क्वेसनमा P0 600 छ भने current price, market price, selling price rupees 600 छ भने सब्सक्रिप्सन प्राइस पिएस चाहिँ 600 भन्दा सानो हुनुपर्छ। बढीमा कति हुनुपर्छ, घटीमा कति हुन्छ भन्नुहोस् त? What is the maximum possible subscription price? Subscription price बढीमा कति हुन्छ?
599.99।
599.99। र मिनिमम सब्सक्रिप्सन प्राइस केसँग बराबर हुन्छ?
Par value 100।
यहाँ हेर्नुहोस् त, पार भ्यालु कति दिएको छ? 100 हो भने what is the maximum possible subscription price? यो क्वेसनमा सब्सक्रिप्सन प्राइस बढीमा कति हुन सक्छ? सब्सक्रिप्सन प्राइस जहिले पनि P0 भन्दा सानो हुन्छ। P0 600 छ भने त्योभन्दा सानो 59.99सम्म हुन सक्छ। र what is the minimum subscription price? जहिले पनि पार भ्यालु 100 दिएको छ, पार भ्यालुको कहीँ पनि काम आउँदैन हिसाब गर्दा। पार भ्यालु 100 दिएको छ भने मिनिमम सब्सक्रिप्सन प्राइस चाहिँ पार भ्यालु 100 हुन्छ। या एन्सर गल्ती दिएको छ, maximum 600, minimum 100। Minimum 100 त ठिक छ, तर म्याक्सिमम 600 होइन, कति हो? 599.99 हो। अब B number, C number, D number, E number, F number, अहिले जे पढेको जस्ताको तस्तै त्यही हो। यहाँ हेर्नुहोस् त, if the subscription price is 500, subscription price PS 500 हो भने how many shares must be sold? कतिवटा सेयर सोल्ड गर्नुपर्छ भन्यो भने जतिवटा सेयर सोल्ड गर्नुपर्छ, यो के हो?
New share.
New share निकाल्दा फन्ड रेज बाई पिएस गर्ने। How many right भन्छ, के सोधेको? How many right भने के हो? Number
Number of right.
ON on गर्ने, ओएन अन गर्ने, O for old share divide by N for new share. What is the value of right भन्छ। भ्यालु अफ राइट भिआर हो कि होइन? Value of P0 minus PS by hash plus के गर्ने? वान गर्ने। अनि फेरि हेर्नुहोस् त, what is the ex right price? Ex right price, ex right
P0 minus VR.
अब मलाई लास्टमा यहाँ हेर्नुहोस् त, बिफोर राइट अफरिङ सोधेको छ कि after right offering?
Before right offering.
So how share holder with 1000 share, share होल्डरसँग 1000 share छ भने यो कुन सेयर हो? ओन सेयर हो।
Own share.
अनि बिफोर अफरिङ निकाल्नु भन्यो भने कसरी निकाल्ने रे? कसरी निकाल्ने रे?
Own share into P0 plus given cash.
Given cash.
600 into
6 lakh आउँछ सिधै एन्सर है, भयो। अनि टियु 2023 हेर्नुहोस्। अब तपाईँले गर्ने के के त? मैले बुकको 11 नम्बर गरेँ है। अब तपाईँलाई मन लाग्छ भने दोहोऱ्याउनु, होइन भने यही हो। बुकको 11 नम्बर मैले कम्प्लिट गरेँ। त्यसपछि टियु 2019को कम्प्लिट गर्ने 15 मार्क्सको, टियु 2023को कम्प्लिट गर्ने 15 मार्क्सको। यो दुईटा क्वेसन 15-15 मार्क्सको, अहिले जे पढेको त्यही हो। अनि क्वेसन ब्याङ्कको सिरियल नम्बर 8, क्वेसन ब्याङ्कको सिरियल नम्बर 8, यो पनि 15 मार्क्सको हो है, यो पनि 15 मार्क्सको हो, मलाई सोध्ने ठाउँ छैन। अनि तपाईँले त्यसपछि टियु 2018 मेको क्वेसन नम्बर 6, 2018 मे क्वेसन नम्बर 6। अब फेरि भने मैले तपाईँले आज गर्ने होमवर्क बुकको 11 नम्बर छोडिदिनुहोस्, मैले नै गरेँ, त्यो दोहोऱ्याउनु परेन। टियु 2019को कम्प्लिट, टियु 2023को कम्प्लिट, अनि क्वेसन ब्याङ्ककै सिरियल नम्बर 8, यही पटकको क्वेसन ब्याङ्क छ भने, छैन भने पिडिएफमा हेर्नु होला। सिरियल नम्बर 8मा एउटा क्वेसन छ, यो 15 मार्क्सको क्वेसन हो, यो जस्ताको तस्तै। त्यसपछि टियु 2018 मे क्वेसन नम्बर 6, यो क्वेसन 1 2 3 4वटा गर्नुहोस्। बाँकी भएको भोलि म आफै बुझाउँछु, म आफै गर्छु। यो चारवटा मात्रै गर्नु, अरूलाई टाउको नदुखाउनु, कुनै पनि छोड्दिनँ, चाहिने कुनै पनि छोड्दिनँ, म सबै बुझाउँछु, गरेर चाहिँ आइदिनुहोस्।